दिएको, हामीले किन लगानी गरेर सरकारले भनेर ब्याङ्क मार्फत दिएको। ब्याङ्क मार्फत दिएको पैसा त कहाँ भने केरा भने लगानी गरेर कहाँ केरा रोपेको रहेछ, केरै छैन रहेछ, हेर्न आएको केरै छैन। केरालाई भने दिएको, अरूलाई भने दिएको, त्यो पैसा त अन्ततिर खर्च गरे। अनि तपाईँ केरल भनिदिएको पैसा के कहाँ दिएको भनेर ब्याङ्कलाई सोधेको, कागज लिएर आएर केरा भन्दा केरालाई दिएको, अब कहाँ कहाँ राख्यो कहाँ कहाँ राख्यो भन्छ। अब यसरी सबै ठाउँमा अब अहिले चाहिँ ट्याक्सको कुरा गर्यो। म गाउँतिर गएको थियो, गाउँतिर जाँदाखेरि बाटोमा चिया पसल रहेछ, उसको घर अगाडि हिले हिलो बनाएछ। यो नेताले ठिक नगरे काम हुन्छ भनेर चाहिँ गाली गरिरहेछ। म पनि ठ्याक्कै पुगेको। अनि म नै ओर्लिएँ, के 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 तिमीहरू के भनेको भनेको। अनि त्यहाँबाट चुप लाग्यो। अनि पछि भन्यो यो नेताले गर्नुपर्ने यो सबै यो चाहिँ के अरे हिले हिलो भयो हाम्रो बाटो भन्यो। अनि के हिलो के गरेर रहेछ भन्दाखेरि उसको हात धुने पानी त त्यहीँ चाहिँ रोडमा राखिरहेछ। अनि त्यो मात्र नभएर टोइलेटको पानी पनि त्यहीँ राखिरहेछ तपाईँ हेर्नुहोस् है। अनि मैले भने तिमीले यो गर्यो भने नेताले होइन, तिमी तिम्रो आफ्नो घर पनि सफा नगर्ने र चाहिँ चप्पल उफ्रिएर चाहिँ त्यहाँ जाने चिया खाने अनि नेताले गाली गर्ने, तिम्रो दायित्व हो कि होइन? यो किन गरेको, यो घरलाई कारवाही गर्नुपर्छ भनेर भनेको, विदेशको कुरा गर्ने अनि त्यो मान्छेले कारवाही गर्नुपर्छ कि पर्दैन? हामीले कारवाही गरेको छ त? छैन। टोइलेटको पानी समेत जाने भनेपछि त्योभन्दा निकृष्ट के हुन्छ त? अब यस्तो छ कि हामीमा पनि भनेको मतलब सुधार्नु पर्यो। एकजना सुधारेर हुँदैन, दुईजना सुधारेर हुँदैन, सबै सुधार्नु पर्यो। र अर्को यता कर्मचारीतिर हेर्दाखेरि पनि सरुवा कहाँ भन्छ? राम्रो ठाउँ। राम्रो ठाउँ भने के? म त अचम्म लाग्छ। नेताले पनि त्यही भन्छ, त्यहीँ राखिदिनु पर्यो त्यसलाई भन्छ भने दाम जति आएको ठाउँमा राख्नु पर्यो भन्छ कि। अब के भन्ने, अब दाम कसरी आउँछ है? अब सुधार्नु पर्यो कि परेन त्यो? मैले सिस्टम बनाइदिएको, सिस्टम बनाएर को को सबै बनाएर अनि 4 वर्ष चाहिँ के अरे दुई दुई वर्षमा चेन्ज गर्ने भनेर सबै चाहिँ सिस्टम बनाइदिएको, त्यो सिस्टमै बिगार्दैछ।